यो मिथिलाको पर्व र मधेसको पर्व मात्रै हो, मधेसी मुलकाले मात्रै गर्ने भएका कारणले नेपाल सरकारबाट बिदा पनि थिएन। त्यतिखेर त श्री 5को सरकार हुनुहुन्थ्यो, छठको बिदा यहाँ थिएन, मधेसमा मात्रै बिदा हुन्थ्यो र उहाँहरू छठ मनाउनलाई राजधानी छोडेर गाउँ नै फर्किनु पर्ने अनि छठ पर्व मनाएर फेरि फर्किनु पर्ने थियो। यता सरकारी बिदा नभएका कारणले गर्दाखेरि कार्यालयमा पनि अनुपस्थिति हुनुपर्ने स्थिति थियो। त्यसलाई हामीले सकभर यो किन हाम्रो त संस्कृति आदिकालको पूजा हो, यो आदिशक्ति भनेर सूर्यको उपासनाको व्रत हो, यो हाम्रो मधेसको अथवा पहाडको अथवा पूर्वको र पश्चिमको व्रत त नहुनुपर्ने भनेर जुन यसको महत्त्व छ हाम्रो पौराणिक कालदेखि उषाकालमा हाम्रो के अरे सती अनुसुईयाको व्रत कथा होस् अथवा हाम्रो महाभारतमा पाँच पाण्डवले उपवास बस्नु पर्दाखेरिको अवस्थामा लिनुपर्ने उपवासको व्रत कथा हो, त्यो त हाम्रो किंवदन्तीहरूबाट प्रमाणित भएका व्रत भएका कारणले गर्दाखेरि हामी जति नै छौँ त्यहाँबाट सुरु गरौँ भनेर हाम्रो 4-5 जना घरको परिवारबाट मेरो आफ्नै गुरु कमल नारायण दासजी हुनुहुन्थ्यो, सर्वोच्चको न्यायाधीश भएर रिटायर हुनुभयो, डाक्टर गौरीशङ्कर लाल दास हुनुहुन्थ्यो, हाम्रो सुशील सिन्हा हुनुहुन्थ्यो, अहिलेका हाम्रो अन्तरिम सरकारका मन्त्री हुनुहुन्थ्यो अनिल सिन्हा, उहाँको बुवा हरूको घरका 4-5 जनाको परिवारलाई जम्मा पारेर हामीले यो पारीको रामघाटमा हामीले पूजा सुरु गराएको हो 47 सालदेखि। त्यहाँबाट हुँदै हुँदै गर्दा यो थापाथलीको पुल दुईवटा थिएन, पूर्वपट्टिको पुल एउटा मात्रै थियो, पछि पश्चिमपट्टिको पुल थप्दाखेरिको अवस्थामा त्यहाँ ठाउँ साँघुरो हुन गयो। दिनका दिन व्रतालुहरूको सङ्ख्या बढ्दै गइसकेपछि हामी त्यो प्रसुति गृहको पछाडि त्यहाँ 13 वर्ष छठ पूजा समितिले नै वास्तवमा त्यो घाट पनि बनाएको अवस्था स्थिति थियो। त्यहाँ 13 वर्ष हामीले पूजा गरिसकेपछि त्यहाँ सुकुम्बासीले कब्जा गरे। त्यतिखेर राजनीतिक आस्था भएकाले समर्थन पाए, समर्थन भएका कारणले गर्दाखेरि हामी त्यहाँबाट वञ्चित हुनु पर्यो र हामी त्यहाँबाट सरेर अहिले यो घाटमा आइपुगेको 11 वर्ष भयो। यो घाटमा आएको 11 वर्षमा हाम्रो त्यहाँ थापाथलीमा के अरे प्रसुति गृह पछाडि पूजा गर्दा पनि काठमाडौँ महानगरपालिकाले सकेसम्मको सहयोग गर्ने अवस्था स्थिति थियो। गाडी, डोजर, लोडरहरू सबै उहाँहरूकोबाट सहयोग पाउँथ्यौँ। उहाँहरूको सिफारिसमा सडक विभागबाट पनि हाम्रो हेभी इक्विपमेन्टबाट पनि धेरै सहयोग पाएका छौँ। अहिले यहाँ ललितपुरमा आइसक्दाखेरिको अवस्थामा हाम्रो वडा नम्बर 1 र वडा नम्बर 10 को सीमामा पर्ने यो छठ पूजा घाट 10 नम्बर वडाको पनि त्यत्तिकै सक्रियता छ जति 1 नम्बर वडाको सक्रियता छ र ललितपुर महानगरपालिका हाम्रो श्रीबाबु दाईको सक्रिय सहयोग रहेछ, छठ पूजाप्रति उहाँको पनि अगाध आस्था रहेछ। मैले यहाँ संयोजकको रूपमा यहाँ सतीश कुमार झा संयोजक छन् भन्ने कुरो जुन ठाउँ ठाउँमा देख्नु भएको रहेछ, मैले संयोजन गराइदिने काम मात्रै हो, संयोजन गरिदिने काम मात्रै हो। आस्था भएका कारणले गर्दाखेरि मैले 47 सालदेखि यसमा लागि परेको छु। सुरुमा यहाँ पूजा गर्न आउँदाखेरि यहाँका स्थानीयहरूले जसरी हामी चाहिँ आर्यघाटमा हिन्दूहरूले आफ्नो जुन मृत आत्माको शान्तिको लागि जुन कर्म गर्छन्, त्यहाँ श्राद्ध के अरे संस्कार गर्छन् र विदेशी पाहुनाहरू आएर जहाँ त्यहाँ पुलबाट जुन जसरी हेर्नुहुन्छ त्यसै गरी हामीलाई यहाँ मधेसका व्यक्तिहरूले के गर्न लागेरहेछन् भनेर स्थानीयहरूले यहाँ हेर्ने चलन थियो। तर अहिले हाम्रो 60% मिनिमम करिब करिब 60%को सहभागिता हाम्रो यहाँ स्थानीय मतलब काठमाडौँवासीहरूको पनि यो पूजामा सहभागिता हुने भएका कारणले गर्दाखेरि र हाम्रो दसैँको शुभकामनादेखि लिएर तिहारको शुभकामना लेख्ने बेलामा अझ कहीँ पनि तपाईँले कतैको होर्डिङ बोर्ड अथवा बोर्डहरूमा हेर्नुभयो भने, गेटहरूमा हेर्नुभयो भनेदेखि छठ पूजा कसैले पनि छुटाएको देख्नुहुन्न। त्यसले दसैँदेखि तिहार र तिहारदेखि छठ पूजासम्म अब राष्ट्रिय पर्व भइसक्यो। राष्ट्रिय पर्व होइन, यो अन्तर्राष्ट्रिय पर्व हो। अमेरिकादेखि लिएर के अरे सातै प्रदेश महाद्वीपमा हामीले यो छठ पूजाको महात्मा बुझिसकेको अवस्था स्थिति छ। यसको पौराणिक कालले यसलाई स्थापित गरेको अवस्था स्थिति छ। यसका महत्त्व बुझेर दिनानुदिन व्रतालुहरूको सङ्ख्या बढ्दै गएको छ। बढ्दै गएका कारणले गर्दाखेरि पनि हामीले घाटको व्यवस्थापन पनि सकेसम्मको बढीभन्दा बढी व्रतालुहरूले समावेश भएर आफ्नो व्रत सफल पार्न सकुन् भनेर सकेसम्मको व्यवस्थापन हामीले गरिआएका छौँ।